ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभरा क्षेत्रमा आज दिउँसोदेखि हिमपात भइरहेको छ। दिउँसो सामान्य वर्षासँगै पाथीभरा क्षेत्रमा हल्का हिमपात भएको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। समितिको कर्मचारी राजेन्द्र महतका अनुसार यस वर्ष पाथीभरामा यो सहित 4 पटक हिमपात भइसकेको छ। हिमपातपछि यहाँ केही चिसो बढेको उनले बताए। जिल्लाका अधिकांश क्षेत्रमा सामान्य वर्षा भएको छ। वर्षाले हिउँदे बालीलाई फाइदा पुग्ने भएकाले किसान खुसी भएका छन्। उनले भने, यसैबीच आज मात्रै पाथीभरा मन्दिरमा 1698 तीर्थयात्री पुगेका छन्। पुस महिना यताको यो सबैभन्दा बढी संख्या रहेको पाथीभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशन प्रजिय हाङबाङले जानकारी दिए। पाथीभरामा विशेष गरी बडा दशैं, रामनवमी तथा अन्य धार्मिक अवसरमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। उनका अनुसार मौसममा सुधार आएसँगै समुद्री तहबाट 3794 मिटर उचाइमा रहेको पाथीभरामा न्यानो महसुस हुन थालेपछि तीर्थयात्रीको संख्यामा वृद्धि भएको हो।